मेरो ड्याडी कस्तो राम्रो छ हौ त। बाबा राम्रो छ है, राम्रो छ। कफी पनि सुन्तला कुनै कुनै पाकेको छ, कुनै कुनै त होइन।
हो।
ए।
यो त उड्दैन त।
हजुर।
यिनीहरूको पनि सुरु पुर्याउने छ, बात दिइसक्यो।
गीत
घर भान्जीहरू।
नयाँ वर्ष 2069 सालको उपलक्ष्यमा ल हाम्रो टिका कार्यक्रम भइरहेछ होइन,
कार्यक्रम।
टिका लगाउने कार्यक्रम भइरहेछ। अब यहाँबाट सुरु हुँदैछ सर्वप्रथम हाम्रो पूजा,
ल ल, आशीर्वाद आशीर्वाद म
पूजाले लगाउँदैछ यहाँनिर। होइन, यहाँ भिडियो मात्रै बनाउँदैछु बुवामा।
म घरको
पूजाले सबै बस न ल, उता बस्नु न भाउजू, बस्नु न दाइको छेउमा बस्नु त भाउजू,
मम्माई ऊ कान्छी।
म सुरु भइसकेको थिएन।
भाउजू यहाँ बस्नु, भाउजू दाइको छेउमा बस्नु न। अनि त्यसपछि त्यसपछि म अनि हो, त्यसपछि दिपेशको आउँछ, जितिनको पालो, अनि अब
यहाँ आऊ, यहाँ यहाँ यहाँ।
ठिकै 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 भयो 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 भयो, ठिकै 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 ठिकै।
बहिनी बस्न, त पनि बस्न, दिपेश भन उता।
अरू ठाउँ पनि लाउनु पर्छ। म बनाउनु खोज्नु यति धेरै खोज्दैछ।
टिक्क टिक्क लगाइदिनु न यता
पूजालाई आशीर्वाद के दिने अब?
चिनी त आएन क्या रे,
कोरियन भाषा पढ्दैछ होइन, अब कति पढ्छ, अब बुक चाहिँ किनेर ल्याइदियो, कति पढ्ने रहेछ अब हेरौँ होइन। आशीर्वाद चाहिँ राम्रो दिनुहोस्।
पुरै होला पढ्नु त। कहिले पनि म यहाँ घरमा पढाएको देखिनँ, उहाँ पनि देखेको थिएन।
मुखै
आन्टी
चिनी छैन, चिनी लगाइदिएको छु त्यहाँ।
चिनी लगाएको भएको छैन नि।
चिनी नलाएको मम्मीले?
लगाएको छैन हौ।
किन नलाएको? अडिँदैन अब।
हुन्छ, एकछिन हुन्छ क्या, दसैँको टिका धेरै अडिनु हुँदैन
ल्याउनु ल्याउनु।
अब हुन्छ बस्नु।
होइन, पर्दैन भाउजू।
ओके।
अब एकजनालाई सबै के लाउनु अब।
यिनीहरू त लगाएर आइसक्यो त, उहाँ कहाँ हो बाबु?
बसिराख है,
यसरी गर्नु मलाई यहाँ कहाँ चिलायो।
एउटा हात त खली गर्न।
जा जा भाइ।
टिका लगाउने कार्यक्रम छ,
सेतो हेर्दा रातो बाहिर उफ् लुगामा
सेतो र रातो हो,
जमरा पनि छ माथि
छिटो आऊ है सानी।
राखेन होला,
एक एकमा नै लगाइदिएको रहेछ टिका पनि।
होइन म यहाँ अगाडि अलि
पछि तयार गर्दै थियो।
मुख्य नआएर
छली दिइहाल्नु।
भएको जति सबै अनुहारैभरि लगाइदिएको रहेछ। अनि यता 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 त्यो अस्ति टिकटकमा हाले जस्तै यता यता पनि सबै हालिदिएको भएदेखि
अब बसिराख यहाँ।
पखरी मजाले बस न यसरी।
थापेको खै ऊ आसी।
हात
थापेको खै।
लु छिटो लगाएर यहाँ ढोक्न।
एउटा थापेको बुकेको पैसा
अघि टिका लगाएर आइसकेर दुईजना नै
साइडमा यिनीहरू लगाए त
म आउने भनेको नदिएर पो त, नत्र आउँथ्यो नि फेरि
मेलीहरू आएन छ माथा गर्नु,
मेलीको लागि थाहा छ, अरू छैन बाख्रा।
मेलीहरू आएन र यिनीहरूले राखेको होला।
त चाहिँ मोबाइलै व्यस्त हुने भएछ है।
एउटा मात्रै दियो बाल्नु भएको।
कता कता हौ?
ओ त्यो तिनवटालाई एक एकवटा हो तिनीहरू।
यसरी पार्न, अब यसरी यसरी पारेर ढोक्ने बाल्ने, उता दिदीले गरे जस्तो नि।
त्यो यो त्यही पारिदिएको होइन कि के पारिदिएको?
नमस्ते गर्दै त्यहाँ।
आन्टी नमस्ते थाप्न आउनु।
नमस्ते थाप्न आउनु है।
ल भाग्य मानि ठुलो हुनु, ज्ञानी भन्नु, फेरि भने कहिले मान्दैन, अलिक मान्ने हुनु है फेरि।
खुट्टा छुनु हुँदैन त।
मैले उल्टै ढोक्नु पर्छ त यसलाई त फेरि।
ढोक ढोक खुट्टा ढोक,
ए म खुट्टामा नढोक्नु।
लु अलि यता सर,
खोइ यहाँ हावा गर्न आएको।
भनेको मान्दैन फेरि। उठेर
सबैलाई सबैलाई उभिएर उभिएर।
उठेर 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 उठेर।
खुट्टा पो हो, खुट्टामा छुनु।
तपाईँको भएन आन्टी?
अलिक यता
त्यहाँ हेर त, भिडियो भइरहेछ नि होइन?
यहाँ म चाहिँ दिँदैछु।
अँ, भइरहेछ।
त्यहाँ हेरेर हेरिबस्छ ल। त्यहाँनिर क्यामेरा बाबा, ठुलो बाबाको टाउको देखेछ? हेर ल। नानी, नछुनु नछुनु।
मैले त ढोक्नु पर्ने थियो।
मलाई ढोक्न आउनु सबैजनाले।
विष्णु विष्णु छोरी।
चामल छानेर क्या।
मसँग पाँच सय पाँच सय भयो मामु।
नानी।
म घोप्टो गरेँ मर्छु होला, सबैजना मैले ढोक्नु पर्ने।
यहाँ बस न।
ममा छेउछाउ नबस्ने रोग छ ममा।
के रोग त? हुन त है, म तर रोगी नै होला।
झोला बोकेर टिका लाउनु बस्नु पर्ने रहेछ।
म हामीसँग त भयो।
ओ मसँग 500 500 सापात मिलान आफै।
महाघरमा सुनिसक्नु।
सबैजना है अब।
अहिले टिका लगाइसकेपछि
अहिले अहिले टिका लगाइदिएछ।
अहिले ढोक्नु के?
म दाइ बस्नु नै।
अलि अलि हालिदिनु के, थोरै थोरै।
छोरी छोरी आउने।
पूजा दिदी जानु रे उता।
अहिले जाने म।
र अर्को
अहिले जाने म चाहिँ गइहालेछ।
कति
मलाई मैले जुन आइसँगै जानु पर्यो भनेको
त्यहाँ जबरजस्ती म आउँथेँ।
आइरहेछ नानी, हेर न।
जबरजस्ती म
आइरहेछ।
उठेको आउँदैन होला।
आउँछ।
भनेको न, म त बिर्सिबस्छु, हिजोसम्म त सम्झिरहेको थिएँ।
पर्दैन त्यत्रो उको कसले लाउँछ?
के को?
यस्तो सेतो क्या टिका लाउने।
त्यही त थाली ल्याउनु लगाएको मैले बुवालाई।
थाली के?
कोनि 800 कि 900 पो लाग्छ भनेर भने।
1200 भन्छ, नलाउने बाजे भन्छ।
चाँदीको?
हो, त्यो यसरी उठाउने मलाई त्यसै भन्छ के।
चाँदी जस्तै सेतो हुन्छ।
माथि।
के को हुनु चाहिँ?
जानु तपाईँ।
म अहिले जाने क्या, अनि कसरी जान्छ त?
म सबैले ढोक्छु कि।
ल कान्छा।
तिमी त पालै बाँकी छ नि।
छैन नि दाजुलाई।
रोज यता बस्नु न।
कान्छा आइज। कान्छा र कान्छी दुईजना बसे पनि एकैछिन लगाइदिनु।
यहाँ आऊ।
ओके, दुईजना सँगै।
लहरे बस्छ न, एकैचोटि हुन्छ। यहाँ हानेर बस्छ नि।
यसरी बस्नु पर्ला, धम्मै बस्नु पर्ला।
झ्याम्मै बस्छ।
अप्ठ्यारो हुन्छ।
सक्नु होइन।
यो नछानेको लागि।
यहाँ चाहिँ अङ्कल र आन्टी पालो।
है, कसको पालो के के? अलिक साह्रो बोल त्यहाँ।
मामु र बाबाको टिकी टिकी भइराखेछ होइन बाबा?
चाहिँ सकिसक्यो हाम्रो हामी तिनजनाको, हाम्रो पापा मम्मीको, मेरो पनि।
हमारा 500 500।
टाइगर।
मेरो दुईटा 500।
मेरो दुईटा 500।
म त सिङ्गल हो।
मेरो दुईटा 500।
छोडा, अब मान्छेलाई पनि देखाउनु परेन।
घरमा मात्र यसो पैसाको विषयमा छलफल गर्ने अर्थ होइन नि, चुपचाप।
आयो मम्मीले लगेन, मलाई कहिले पनि दिँदैन, म त दिँदिनँ कस्तो।
उहाँले घरमा लगाइन्छ कि लगाइँदैन?
आफ्नो खुत्रुकै छैन।
फुटाएको।
कहिले?
मम्मीले लग्यो भने दिँदैन अरे, हेर न त्यहाँ।
अनि त मैले टिकटमा दिएको त्यसै गरेर।
तिमीहरूलाई सबै कुरा कसले पुर्याइदिएछ? तिमीहरूको पैसाले पुगेछ?
मेरो पैसा 10 रुपियाँ हुन्छ, त्यतिले पुऱ्याउनु न।
त्यो त एकचोटि खाँदा खाँदै सकिहाल्छ।
10 रुपियाँको चक्लेट पनि आउँदैन त, थाहा छैन त।
बाबाको टिकी टिकी हुनु आँटिसक्यो भयो। अब मम्मीको।
मलाई देखियो के?
अनि देखियो, हट्नु।
एकैचोटि लगाइसक्यो।
किन अगाडि बसिरहेको छ अरे, ठ्याक्कै मूर्ति जस्तै।
अङ्कलको सकियो अब।
पछि
अब आन्टीको पालो।
अब मम्मीको पालो आयो। अब मम्मी।
दुईजनाको पालो आउने बाँकी छ पछाडि।
दिपेश दाई र जितिन दाईको है।
लगाएर आएको हो नि।
हाम्रो बाजेले आशिष मजाले दिइरहन्छ।
भनेको मान्दैन के गर्नु त?
ठ्याक ठ्याक लाग्छ, सबैलाई पुग्छ।
हो।
भनेको गर, यताउता गर।
बरु राम्रो आशिष दिए पनि हुन्थ्यो मलाई।
केही हुन्थ्यो यहाँ कसैलाई भनिरहनु पर्दैन, आफै तालमा हुन्थ्यो।
तँलाई दिशाको आश।
बाउदेखि बाउ नै नपढेको दाउरा तिन ठुल्का पारिन्जेल मैले कुटेको ओ नजाने नरवाले पैसा जति खाइदिँदो रहेछ लगेको।
पढ्नु भन्दा
अन्त नकहने केही पनि नभन्ने, यसो यसो गर्दा नभन्ने।
कसलाई बाजे?
जति भन्यो नरवाले लगेर कहिलेको बाँकी छ तेरो घन्टे भनेर त्यो घन्टे पनि लगिहाल्दो रहेछ।
बाजे
एक रुपियाँ एक रुपियाँ मिठाई भनेर दिई पठाउँथ्यो 20जना मिठाई।
ठुलो बाबा।
अनि पछि पो सुन्छु त नरवाले पैसा त सबै तेरो घन्टे छ यति भनेर त्यो ऊ ठुलो मान्छे जसरी पनि उसले लगाइहाल्ने, अनि तँलाई यति छ घन्टे भनेर घन्टे लगाइहाल्दो रहेछ।
गुच्चा खेल्ने।
गुच्चा त होइन, खालि ऊ
मेरो पनि त्यही छ।
कोपी पैसा कोपी खेल्ने।
पछि चाहिँ खोपीको सिस्टम क्या म त नखेलेको खोपी।
मम्मीलाई अब राम्रो आशिष मिल्छ र है बाबा।
एउटा दाउरा ढुट्टो पारेर कुटेको।
के दिन्छ यसमा?
मकै कुटेर खाजा केरा बोकेर नजाने त्यहाँ किलो हो नपढ्ने नपढ पढ्दैन गइदो त अनि त्यहाँदेखि त्यहीँ
घर पो बाँच्छ।
भाग्य मान्नु, ज्ञानी हुनु, भनेको मान्नु।
नपठाएको।
तपाईँलाई खालि आशीर्वाद दिनु भन्दै त म त बिर्सेँ।
आशीर्वाद त मैले दिनु पर्यो।
बाबा अब ठुलो भएर पैसा धेरै कमाउनु है।
अब बाबा अझै ठुलो हुन्छ।
हुन्छ।
अब
म पर्दैन हामीलाई।
डढिजायो।
दियो न एक एकवटा।
पर्दैन हामीलाई त।
पर्दैन, पर्दैन।
पर्दैन पैसा हामीलाई।
कान्छी दियो।
पर्दैन हामीलाई त।
होइन।
पर्दैन क्या।
पर्दैन, मलाई त पर्दैन छोरालाई।
हातैमा हुन्छ।
सबैलाई सकेको अब तपाईँले ढोगेर बसिहाल्नु।
आउँछु
ल।
दुई
भाग्यमानी ल।
अब दिपेश दाइलाई कस्तो आशीर्वाद मिल्छ अलिक राम्रो आशीर्वाद दिनु है बाजे। जितिन दाइ मोबाइल हेर्न हेरोस् भनेको कुरा मान्नुहोस्।
नगई भएन।
कपाल अलिक मिला लाउँछ क्या त्यसले।
मुख किसान लग परेछ है क्या दिदिने
हो यिन।
घरमा काम गर्ने मान्छे नभएको बेलामा।
हो के मैले भने क्या दिपेशलाई पनि ल्याउने ल्याइहाल, यहाँ तर अलिक काम गर्ने खालको काम नगर्ने नगर्ने।
हामी जस्तै।
त्यसको
घर छोडेर हिँड्ने।
पहिला त खुब दिपेशसँग थिइन् त्यो ह्यामको छोरी त, तर चौधरीसँग गएको काम पनि गर्छ के त्यो त निकै। बाबुले फेरि ठर्काइदियो क्या।
नानी आइरहेछ हामी यता।
अँ आइरहेछ।
भिडियो भइरहेछ होइन? कति मिनटको भइसक्यो?
11:46।
नानी
तँलाई भरे लगाइदिनु ठिकै छ।
दिदी जानु न, हामीलाई पनि बोलाएको थियो, फेरि आऊ भन्नुहुँदैछ। अब गएर म दिन्छु अनि तपाईँहरू दिनु।
कपाल हौ।
यसको साह्रै फुटिगयो खै के खालको हो?
त्यो कोही कलर लाउँदै उ गर्दै गर्दै त्यस्तै हो कि कपाल।
कलरले कपाल लास्टै बिगार्दो रहेछ।
अनि
त्यो
कान काट्दिनु तिमीलाई अस्ति काटु भन्दा मानेनौ।
जितिन दाइ जस्तै बनाउनु होला होइन अब?
अब नकाट्नु, अब बान्नु भनेको न।
बान्नु बाँध न मम्मीले, मम्मी बाँधिदिनु।
बान्दिन।
माथि छ। ल अब।
यताबाट अब मम्मी आउँदैछ।
जितिन दाइले धेरै आशीर्वाद मिलोस्, त्यो भनेको काम मार्नुहोस्, कहिले पनि काम नमान्ने, सुतिराख्ने, हिजो त्यत्रो बोलाउँदा नआउने, अन्त बिहानभरि सुतेको सुतै गर्छ। हामी बढी जति ढिलो उठेर सुते पनि उस छिटै उठ्छौँ।
तेरो बाउले ल्याइदिएको 4000को घडी त कलर अर्को पो रहेछ, कालो त ल्याइदिनु पर्यो।
यस्तै त राम्रो हुन्छ नि नानीहरूलाई।
म बच्चा होइन त बाबा।
छोरी मान्छेलाई यस्तै राम्रो हुन्छ क्या।
छोरी मान्छेलाई यस्तो बढी योभन्दा अलिक राम्रो खालको सस्तो खालको भेट्नु भएन।
कालो कालो अलिक कालो उसलाई मात्रै
अब यसो चारक चुरुप पनि खाँदै गर्नु पर्यो होइन त।
तल्लो घर पनि
तपाईँले त भ्याइहाल्नुहुन्छ।
यहाँ थार गरेर राखेको।
ए।
त्यसलाई त त्यस्तै गर्नु क्या, त्यसलाई त्यस्तै लुगा।
त्यसको दसैँको लुगै त्यही हो।
अर्को लुगा थियो त खोइ, अघिको राम्रो थियो त।
यसलाई यही मन परेको, यसले देखेन लाउनु यो मन परेको।
आउने मम्मीलाई दिन्छु।
टिका यहाँ आँखाबाट यहाँ तलसम्म लगाइरहेछ आँखा टिका। नसर नसर नसर।
उसले मुखेले लगाइदिएको।
माम झार्दैन त्यो।
जितिन दाइलाई त्यही आशीर्वाद हो।
टिका होइन, यसो गर न, यसो गर न। धेरै लाउनु भाग्यमानीको टिका पछिसम्म अडिन्छ।
धेरै सुध्रिएको छ नि, काम गर्छ कति, बाख्रा गोठाला गर्छ यता उता, कहिले काहीँ खेल्नु चाहिँ।
नानीको बाउ हुनु लाग्यो, नसुध्रेर हुन्छ त।
जितिन दाइले अब मलाई भनेको
पूजा नझर्ने होला, पूजालाई टिका लगाइदिउँ क्या है।
हजुर हुन्छ।
भाग्यमानी ल।
जितिन दाइलाई राम्रो आशीर्वाद दिनु है काम गर्ने।
भने अब है भने मानेको भने त्यहाँ फेरि सक्यो।
काम राम्रो गर्नु बुढीले
हाम्रो कार्यक्रम अब चाहिँ दोस्रो फेजमा जाँदैछ होइन।
अब राख।
दुईटा कार्यक्रम।
हो, सेकेन्ड फेजमा जाँदैछ। अब हामी खाना जाने नि। विजया दशमीको सुरुवात भयो यहाँ। कस्तो भिडियो ए
रक्सी खाइँदैछ होइन। अब टिका लगाएपछि अब अलिअलि चारक चुरुक खानु पर्यो होइन।
ओके, के छ भित्रतिर खबर?
ठिक छ बाबा, ठिक छ। आफू झन् के
हाम्रो प्रमिसा, यो चाहिँ हाम्रो जितिन भनेको नमान्ने केटो यही हो यो होइन। हाम्रो पूजा चाहिँ के कार्य गर्दैछ हाम्रो पूजाले?
ससुराल जाने होला क्या पहिला, बुवा र मम्मीलाई अस्ति तलतिरै बोलाएर।
इस्कुस एकदम स्पेसल इस्कुस हुन्छ हाम्रोतिर है। को आउँदै हो? ओके, सेम टु यार।
हाम्रो पनि त्यही।
ल नयाँ मान्छे,
नयाँ मान्छे, हाई हाई गर्दै हाई हाई।
के छ आशिष खबर अनि? दसैँ रमाइलो भइरहेछ। बुवा कता हुनुहुन्छ?
एकदमै रमाइलो, बुवा आउँदै हुनुहुन्छ।
यहीँबाट होला।
यहीँबाट सुरु गर्दै म त टाइम छैन।
त्यो एकदम राम्रो हो नि, त्यो बिजी हुनु व्यस्त हुनु भनेको एकदम राम्रो चिज हो होइन।
बाख्रालाई भनेको घोटलीको फेट फेला मानिनु लागिरहेको छ।
एकदम रमाइलो भइरहेछ नि दसैँ।
एकदम सोचे जस्तो है, सोचे भन्दा अझै बेसी ह्याप्पी भइरहेको छु है। यसको लागि त अब धेरै वर्षमा आइयो है गाउँ।
अस्ति पोहोर आएन होइन तिमी?
पोहोर आउनु पाइएन, यसपालि एकदम ह्याप्पी लागिरहेछ है। यसो नि भेट भइराख्नु पाए झन् खुसी हुन्थ्यो होला सबै।
एकदम होइन। पानी नलगाउनु है।
भुट्ला छैन क्या।
पर्मिसा पनि सानो ठुलो भइहालेको छ। छोरीहरू त
हुँदैन, म एक्लै गएर खाएर आउँछु।
पानी पहिला खाली गर्दै गरौँ न त है।
तँलाई बोक्न भन्ने भनिन्थ्यो, तँलाई बोक्ने बिहेमा यही हो भनिन्थ्यो। भनेको
त्यस्तो चितवनको नल्याउनु, हामीलाई त रातो मान्छेहरू पनि पर्दैन है। हो, त्यो गैदा भनेको त ठुलो हो त अनि। हजुर।
ठुल्ठुलो त निकाल्ने।
मलाई माग्ला घरदेखिको तिमीले पड्काउँदै पड्काउँदै आऊ है।
पक्री यो।
भयो हो, भयो भयो, म हो।
हौवा चाहिँ गर्नु।
नानी पक्रिनु।
यसरी दुहुनुहुन्छ।
ल हौवा गर, हौवा गर त।
बाजेलाई हौवा खै ऊ।
हौवा गर बाजे।
लु, नानीले।
दुईटै पक्रेर
ए, के भएर?
ल।
खुट्टामा होला हौ त्यहाँ।
होइन।
बाजेलाई हौवा गरेर।
ल, नमस्कार। ल, भयो, ल। अब बुवाले गर।
आमाको एउटा दिदीको।
भाइले लु।
त्यो दिदीको चौका भयो।
अब तपाईँले चाहिँ आशीर्वाद कस्तो मिल्छ? आशीर्वाद राम्रै मिल्छ।
मान्छे बोलेको म भएकै सुन्ने हर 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 भनेर राख्थ्यो। हो कि त्यो चाहिँ हो।
त्यो बाहुनको हाम्रो बाउले टिका लगाइकन काइँला बुढा झर्थ्यो क्या उसले।
ल बुनु यहाँ।
बुनु यता आउनु त। ल, यो पनि बस्नु ल। झरिसक्नु भएको छ अङ्कल।
अहिले छिटै झर्दैछ त। रातो टिका होइन, सेतो टिकैमा पो त।
हाम्रो टिकै सेतो हो क्या।
जमरा र सेतो कति राम्रो सुहाउँछ बरीलाई जमरा र सेतो टिकैमा।
टिका लाग्यो। पर बनाउनु भनेको अहिले बुनेर बोक्ने भन्दैछ, पर बनाउने के?
इन्जिनियर पढ्दै रहेछ नि त, ल इन्जिनियर भएरै
त्यसो नहोस्, राम्रोसँग परीक्षा होस्, राम्रोसँग होस्, औँसी तिहार मान्नु पाऊँ यताउति भनेर के जाति के जाति के जाति।
इमान्दारी
अब त माइला अङ्कलको छोरा माइला यहीँ छ, पछाडि माइला आशिष दिन्छ यहाँनिर।
केराबारीको जेठाबडाको छोराले माइला छोराले।
टिका ओइमा लेबो लेबो खाबाइमा जेबो जेबो नाता।
ढोकिने मान्छे कोही छैन।
भोलि पर्सि हेर्नुपर्छ त्यहाँ। ओइ भिडियो।
यो मेरो च्यानलमा आउँछ नि फेरि यो चाहिँ।
हाम्रो मोबाइल पनि लाग्दैन त।
लाग्यो पो त नमस्कार। ल ल ल नमस्कार है।
खानु मन लाग्यो कि के हो?
अब फेरि अब
पहिला हतारलाई दिइहाल्नु।
खानु खुबै।
नखाएको त खाइहाल्नुपर्छ। खानुपर्छ।
तिम्रो अब काम सिद्धो कसले हुर्केको थाहा छ?
हामी त गराउँछौँ नि। मलाई त पुर्नेको दिनसम्म टिका लगाइदिनु।
भोलि बिहान।
होला भोलि बिहान। भोलि बिहान तर भोलि मलाई आउँदैन न, मेरो यहाँ पाहुना विपत्ता हुँदैन।
पाँचजनाले मेरो नाम लिनु न, त्यस्तै डरले पठाइदिनु।
होइन, लाइनले।
म त लगाएको कि नलगाएको
लगाएको छैन, फेरि लाउनु न। हामीसँगै लाउनु भएको होइन?
ए म त आउन आँटेको नि फेरि। बिर्सी पठाउँछु कि म त एकैछिन।
दिदीले त लगाइसक्यो।
यहाँ देवाले है।
उठाउँछ गरेर जाउँ होइन। ऊ अगाडिबाट सबै गइगयो, हामी रहिगयो के गफ गर्ने।
हामी पनि खै कुन साल तिहार मागेलाहरूले किन डोसुरे गर्नु क्या थियो।
पर्दैन।
लाग्छ नि त। मलाई
ज्या उ जेना।
उठेर कनिया
हाम्रो भाउजू है।
यता बोल्ने जस्तो दिएको छु तपाईँको खाना।
नातिनी गइसक्यो, नातिनी गइसक्यो नि त मानिर उहाँ पुगेर।
भागिहाल्यो।
पैसा पर्दैन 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 पैसा पर्दैन पर्दैन क्या पर्दैन।
धेरै छ।
खाली टिका त लाउनु हुँदैन हौ। हाँस म त जिस्केर बसाएको छु।
यहाँनिर जानुपर्छ हाम्रो घरमा।
आधार चाहिँ।
कस्तो भयो।
म पस्केर पैसा गरेर
गयो म अन्त मैले देखेको
बिहान आएको उकालो जाँदै
म त अलिकति लगाइदिनु न टक्रक्क।
के पढेछ अहिले पछाडि
सोसल पढ्छु, साइन्स पढ्छु, इङ्ग्लिस
ए जमरा चाहिँ पहिला होइन र राख्नु उता है पल्लो पर्दैन कि।
सातवटा हाम्रो त्यसो हुन्छ, पहिले पहिले आठवटा हुन्छ, अहिले
झरिगयो भने आशीर्वाद।
हाम्रो आमाले के
सिनुङ बनाएर
यहाँ घर थियो यतापट्टि।
पर्दैन, ऊ मात्रै जमरा मात्रै होइन कहाँ जमरा
होइन। यता हुनुहुन्छ।
फुलबारीमा लरीले धानको बाला झुले खेतैमा कति राम्रो देखिन्छौ लरीले जमरा र रातो टिकैमा। ए दसैँ यसले त फेरि भिडियो गर्छ। अरे भरे आउने, बाई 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 बाई।
खुर्सानी भन्न केही छ भन्नु?
सुन्तलालाई खिच्न अन्त त मजाको खिच्छ।
यो सुन्तला नेपाली पाराको सुन्तला होइन, सुन्तला है मजाले फलाएछ है। यो चाहिँ पारीको डाँडा है।
बाइक माथि नि छ हौ।
अङ्कल घर पनि सक्यो होइन त मनिष?
फुट्ला है, नाटक नगर।
ओके।
कमलाको बहिनी चाहिँ हो, बहिनी चाहिँ
यो सुन्तला होइन त यो? सुन्तला दह्रो फलेछ यार।
नानी त त्यो कमला भिसिउ।
सुन्तला कहाँ टिपेको नानी? कहाँबाट टिपेको सुन्तला?
सुन्तला होइन त, यो कमला हो।
कहाँ?
मैले अघि टिपेको।
सुन्तला साँच्चीकै फलेर रहेछ है यसपालि। हुन्छ अङ्कल, यो चाहिँ भिडियो के अङ्कल, यसो भिडियो बनाऊ भनेर। औ नयाँ मान्छे सुतिसकेछ।
नयाँ मान्छे थोरै।
मनिष सन्चै छौ नि? हिजो बुवा त आइपो पुगेछ भनेर भन्दै थियो। काँक्रा खाने कार्यक्रम। काँक्रा धेरै पछि खायो।
त्यहाँनिर पो गरिब बसेको।
सानी
आउ न कान्छी।
आउ कान्छी, आउ लु।
एकै ठाउँमा गार्जाङ टिका लगाइदिने हामीलाई पाटो छेउनु पार्टी जानु धेरै लाग्छ क्या।
देवाको नि यो कला, देवाको त
घोप्टो गर्न नसक्ने भइसकेको चाहिँ बुढे स्टाइल आयो क्या। टर्न अब छोरीको टर्न आयो।
पर्दैन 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 क्या त्यो। है
लो नयाँ न नयाँ मेरो बुढाको लुगा टल्केको छ त्यहाँनिर, नयाँ भेष लगाएको भने कस्तो पर्स्यामाकै छ।
अहिले माथि
अघि अहिलेसम्म त्यस्तै जाँदैछ त। हेर न कुटी कुटी त्यस्तो नगर।
अस्ति पढ्न आउँदैन।
छोरालाई एक बिसाक भात खाएन भने पनि साह्रै एक बिसाक भात खाएन।
अहिले सानो मोटा
त्यो त विदेशमा गएर त्यता बोइलर भएर
तर होचो चाहिँ होचो चाहिँ।
बोइलर भएर
तिम्रो विषयमा केही बोल्नु छ कि भन त? साह्रै सुतेछ यो मान्छे त, नबोल्ने।
दसैँमा
यो मान्छे डुप्लिकेट हो यो। आमामामा लड्छ लड्छ।
के सकिन र भर्खर चाहिँ खाएर अब सुरु गर्ने। एकचोटि सुतिहाल्यो, चुनेम्पा ससुराको ज्वाइँ भइहाल्यो।
Hello Prashamsa.
Hello Baba.
How are you?
I'm fine.
Okay.
मलाई सुन्तला चाहियो, ऊ सुन्तला फल्दैछ।
खै सुन्तला कस्तो?
आज मिठो भयो सुन्तला।
100 नि आयो त अनि।
जेठो बाटो म परेँ, म आएँ त।
अलिक घोप्टो पार्नु पर्थ्यो, घोप्टो पार्नु मिल्दैन। टाउको मात्र त्यहाँ देखिरहेको छ।
गाली गर्छ नि, कुनै समयमा आउँदा आमाले हामीलाई गाली गर्नु नपाउँ ल। यो चाहिँ ममताले सम्झाउने।
डार्लिङलाई चाहिँ नमस्ते नगरी गयो फेरि।
यहाँ जमारा राखेको हाम्रोमा चाहिँ
राखेको र अरू मान्छेले राख्दैन को।
यो र म
होइन।
छोरो
अनि हाम्रो दाईको मोबाइल हो यो चाहिँ, हुनुहुन्छ
यो चाहिँ गरिबको छोरा।
अनि हाम्रो भाउजू उहाँनिर उभिरहनु भएको छ, दाई भाउजू चाहिँ। यहाँ चाहिँ सकिया छैन हाम्रो चमनाना।
नआउने अरे।
हामी हो कि होइन?
कतिजना छ दाईको ढोग्ने?
त्यही भएर जुत्ता झिकेर अझै माथि चढ्नु यो त घोप्टो गर्दा लडिजान्छ। यसरी गर्दा त हामीभन्दा अग्लै छ।
फाइनली सकिया छ है। अब चाहिँ टिका लगाएर सकिएको अवस्था छ हाम्रो।
विदेश जाँदैछ, धेरै पैसा कमाउनु, चित्ताको चित्ता पुर्याउनु होइन।
गाजा चाहिँ खाइस् भने तँलाई कुटा खान्छ नि। दाजुहरूले अहिलेसम्म खाएको छैन।
गाजा त
गाजा मलाई म फेरि
गाजा खान्छ र
यस्तो क्या खान्छ गाजा भनेको बुझिस्, पछिको भविष्य बिग्रिन्छ नि, थाहा छ।
टिकाको दोस्रो दिन सुरु भयो आजको बिहानदेखि।
आकृति हराउ भोलि पर्सि आउँछ।
दोस्रो दिनमा चाहिँ हाम्रो दादाले हाम्रो नानालाई मेरो सक्यो होला होइन।
पर्सि आउँछ। हेर्नु है गाइस, म त दिदीको पछाडि अनि मोतीको म चाहिँ त्यो गयो रिसाएर। बाबा।
दसैँ टिका लगाउनुपर्छ। दुईचोटि। हामीसँगै जान्छ होइन बहिनी भने चाहिँ तलै लगाइदिनु पर्यो क्या बहिनीलाई चाहिँ।
दुर्गा माताले कल्याण गरून् ए हजुर सबैलाई।
सकियो अहिलेलाई है।
खुट्टा किन पस्दैन? भयो। सजिलै हुन्छ। नानीलाई।
आकाशमा कस्तो कालो बादल लागिरहेछ आज। सो सँगै सानो मेरो घर, that is त्यो मेरो घर त्यस्तो क्लियरी उता छैन। एउटा घरसँगै सानो गाउँ, एकदम आज मौसम क्लियरली छैन। आकाश एकदम बादलै बादलको वाल देखिरहेको छ। यो मेरो सानो गाउँ हो। यो गाउँसँगै आजको भिडियो पनि म अन्त्य गर्दैछु। सो गाइस, दसैँको टिका जमरासँगै मेरो भिडियो नि आज 2079 सालको टिकाको सँगै मेरो कार्यक्रम सकिँदैछ। सो मेरो सानो यस्तै छ। That is a good day. Okay, bye.